यहाँ युक्रेन जस्तै नयाँ जेलेन्स्की बनाउने एउटा अभियान सुरु भएको छ। सार्वभौम सत्ता जोगाउने कुरा आज प्रमुख कुरा हो, वैदेशिक हस्तक्षेप जोगाउने कुरा आज प्रमुख कुरा हो। नेपालमा त गुलेली बम हाने पनि नेपाल सकिन्छ। रवि लामिछाने भाग्ने क्रममा 10जना व्यक्तिहरू उनले 14,000 कैदी भगाउँदा मरेका छन् र ती मध्ये एकजनाले काभ्रेमा गएर श्रीमती मारेको छ, एकजनाले धादिङमा गएर अर्को मुलुक गइसकेको छ। निर्वाचनका बारेमा नेकपा एमालेका कतिपय प्रश्नहरू हामीले उठाइरहेका छौँ। त्यो बारेमा सरकार र निर्वाचन आयोगले उचित जवाफ देला भन्ने लाग्छ। पहिलो कुरा त जुडिसियल इभेजन भन्छ, न्यायिक प्रक्रिया आतङ्कित भएर, डराएर अथवा लोभ प्रलोभनमा परेर अथवा हस्तक्षेप भएर प्रक्रिया ढिला गर्ने, न्याय नदिने, दबावमा पर्ने, भोलि महाभियोग आउला भन्ने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको सामु डराउने, पन्छने एउटा प्रवृत्ति देखिएको छ र त्यो प्रवृत्तिभित्र संसद पुनर्गठनको न्यायिक निरूपणको विषय अल्झिएको छ। आज पनि पेशीमा चढ्छ भनेर हामीले अपेक्षा गरेको फेरि तारिकमा सरेर प्रधान न्यायाधीश लगायतका न्यायाधीशज्यूहरू चाहिँ लाग्दै नलागेको रोग लागेर गायब हुने, फोन अफ गर्ने, पन्छिने एउटा प्रवृत्ति बनेको छ। यसबाट के बुझिन्छ भने हामी निकै ठुलो वैदेशिक आक्रमणमा छौँ र हाम्रो सर्वोच्च अदालत, उच्च र जिल्लाका अदालतहरू मात्रै जलेका होइनन्, हाम्रो न्यायिक प्रणाली नै जलिरहेको छ भन्ने कुरा यसबाट अनुभूति हुन्छ। त्यही भएर हामीले संसद पुनर्स्थापनाको प्रक्रियाको बारेमा सर्वोच्च अदालत भाग्न पाउँदैन, यसको निरूपण तत्कालै गर्नुपर्छ र संसद पुनर्स्थापना हुने हो भने निर्वाचनको नाममा भइरहेको यो सारा गतिविधि र खर्चहरू अनावश्यक कुरा हुन्छ र नहुने हो भने ढुक्कसँग जानु पाइन्छ। त्यही भएर यो न बिरालोको चाल न कुकुरको चाल भने जस्तो गतिमा निर्वाचन जुन अगाडि बढेको छ र आम जनता र आम राजनीतिक दलहरू पनि सर्वोच्चको फैसला नभएको हुनाले के हो के हो भनेर निर्वाचनमा त्यति धेरै होमिएको स्थिति छैन। सबभन्दा पहिलो कुरो चाहिँ म सर्वोच्च अदालतलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, सरकार कुनै दलको प्रतिनिधि जस्तो भूमिकामा आउनु हुँदैन। उसका मन्त्रीहरू जो अन्तरिम सरकारका मन्त्री र नागरिक सरकार भनेर दाबी गर्थे उनीहरू कुलमानजी अपवाद मान्ने हो भने रासोपाका सबै उम्मेद्वारका रूपमा 3जना मन्त्रीहरू गएका छन् र कुलमानजी पनि रासोपाले ब्याक्की हानेपछि मात्रै अन्यत्र गएका हुन्। त्यसो हुँदाखेरि हिजो बर्बरा फाउन्डेसनदेखि लिएर विविध विवादित र डोनर र एनजिओ आइएनजिओबाट परिचालित संस्थाहरूसँग आबद्ध रहेका व्यक्तिहरू मन्त्री बनेर उनीहरू आज सरकारको ध्यान चाहिँ रासोपालाई सपोर्ट गर्ने ढङ्गले अगाडि बढेको छ। नेकपा एमाले लगायतका विशेष गरेर राष्ट्रवादी पक्षधरहरू, लोकतन्त्रवादी पक्षधरहरू संविधानको रक्षा गर्नुपर्छ र विगतको लामो सङ्घर्ष पछाडिका उपलब्धिहरूलाई जोगाउनुपर्छ भन्ने पक्षधरहरूमाथि अन्तर्राष्ट्रिय शक्तिको डिजाइनमा स्वयं सरकारले पनि प्रहार गरेको एउटा अनुभव हामीले गरेका छौँ। झापा क्षेत्र नम्बर 5 मा मनोनयन दर्ता गर्नु अघिल्लो दिन त्यहाँ नयाँ एसपी पठाइएको छ। त्यसै गरी हाम्रो अध्यक्षज्यू झापाबाट फर्कने क्रममा विराटनगर एयरपोर्टमा चेक जाँच गर्ने नाममा जुन खालको चाहिँ गतिविधि गरिएको छ र बालेनजीको मिसेसले घर दैलो कार्यक्रम गर्ने क्रममा सिभिल प्रहरीहरूको परिचालन र उनीहरू स्वयं पनि भोट माग्ने एउटा परिवेश आएको छ र निर्वाचन कसैको एजेन्डालाई स्थापित गरिदिनको लागि, कसैलाई चुनाव जिताइदिनको लागि गर्ने कुरामा सरकार चाहिँ माध्यम बन्न खोजेको जस्तो देखिँदैछ। र अझ पछिल्लो बेला त हामी के समय सुन्दैछौँ भने यो निर्वाचन दुई चरणमा गर्ने, चैतको अन्तिमतिर अथवा वैशाखको पहिलो हप्तातिर हिमाली जिल्लातिर अहिले सम्भव छैन भनेर सार्ने र त्यो दौरानमा प्रहरी र सेनाका ब्यारेकहरू र क्याम्पहरूमा चाहिँ नि मतपेटिकाहरू राख्ने र त्यो आधारमा कसलाई जिताउनु पर्ने कसलाई हराउनु पर्ने हिसाब किताब गर्ने भन्ने तहको षड्यन्त्रमा स्वयं सरकार संलग्न छ भन्ने कुरा देखिन्छ र त्यसको पुष्टि वर्तमान प्रधानमन्त्रीज्यूले अस्ति राष्ट्रिय सभामा गर्नुभएको सम्बोधनबाट पनि त्यसका आधारहरू हामीले हेर्न सक्छौँ। त्यसो हुनाले यो निर्वाचनमा चाहिँ गम्भीर षड्यन्त्र, गम्भीर धाँधली र यो स्वतन्त्र निष्पक्ष हुने कुरामा चाहिँ गम्भीर आशंका सिर्जना भएको छ र त्यो पनि सरकारको तर्फबाट भएको छ। र आचार संहिता उल्लङ्घन गर्ने कुरामा सोसियल मिडियाका दुरुपयोगदेखि लिएर साथीहरूले नचाहेका उम्मेदवारहरू र पार्टीहरूलाई बदनाम गराउने कुरामा, एआईको प्रयोग गर्ने कुरामा र सामाजिक सञ्जालहरूलाई चुनावी एजेन्डा उत्पादन गर्ने संयन्त्रको रूपमा एआईको प्रयोग गरेर जनताले चाहेका होइन कि उनीहरूले चाहेका एजेन्डाहरूलाई स्थापित गर्ने र अल्गोरिदममा खेलेर स्वदेशी युवा, विदेशमा रहेका युवा र विशेष गरेर आमा दिदीबहिनीहरूलाई जुन ढङ्गले इन्डिभिजुअल माइन्ड हाइकिङ गर्ने, हाइज्याक गर्ने एउटा प्रवृत्ति यसपालिको निर्वाचनमा देखिएको छ। यो भनेको साम्राज्यवादी मुलुकहरूले पछिल्लो चरणमा साम्राज्यवाद विस्तार गर्ने प्रोसेसको एउटा प्रारम्भिक प्रोसेस हो। उनीहरू पहिला इन्डिभिजुअल हाइज्याकिङको माध्यम प्रयोग गर्छन् र त्यसलाई आजको आधुनिक सूचना प्रविधि, सोसियल मिडिया, एआईको प्रयोग गर्छन्। दोस्रो, इन्स्टिट्युसनल हाइज्याकिङ जुन उनीहरूले गरिरहेका छन् र त्यो हाइज्याकबाट चाहिँ हाम्रो सर्वोच्च जल्दा पनि सेना प्रहरी मुखदर्शक हुन्छ, सदन जल्दा मुखदर्शक हुन्छ र यही अगाडिको चाहिँ सिंहदरबार जल्दा 300 मिटर परको महानगरले दमकल पठाउँदैन, 21वटा दमकल चाहिँ उसले ताला लगाएर ख्या बनाएर राख्छ र त्यो जलाउन जाने व्यक्तिहरूले चाहिँ पानी बाँड्ने हिँड्छ। पानी पनि अब स्वच्छ पानी बाँड्या हो कि मिसावटयुक्त पानी बाँड्या हो, निकै शङ्कास्पद गतिविधिहरू भएका छन्। यो भनेको इन्स्टिट्युसनल हाइज्याकिङको एउटा प्रक्रियामा गएको छ। र अर्को कुरा इन्सिडेन्टल हाइज्याकिङ जुन भएको छ र 23-24 गतेको घटना पछाडि नेपाली समाज चाहिँ बच्चाहरू कहिलेकाहीँ जङ्गली जनावर अथवा बिरालो कुकुरले अत्याइदियो भने सातो गयो भनेर डोकाले छोपेर नुहाउँथे हामी बच्चामा छँदा। आज नेपाली समाज चाहिँ सातो गएको अवस्थामा पुर्याइएको छ र गलत प्रवृत्तिको विरुद्ध बोल्न नसक्ने, गलत प्रवृत्तिको विरुद्ध सोसियल मिडियामा कमेन्ट गर्न नसक्ने, सही मूल्य मान्यतालाई सेयर गर्न नसक्ने र हाम्रो ग्रीष्मजीले भने जस्तो जसले बोल्छ उनीहरू चाहिँ बेठिक हुन् कि भने जस्तो भाषिक सिर्जना गर्ने र उनीहरू त खराब भए भए तपाईँहरू चाहिँ किन फेरि बोलिरह, तपाईँहरू त चुप लगाएर हुन्थ्यो नि भन्ने प्रवृत्ति आज चाहिँ समाजलाई चाहिँ एक खालको परिस्थितिमा लाँदैछन् र यो भनेको मुलुकलाई हाइज्याक गर्ने एउटा प्रवृत्ति हो, एउटा योजना हो। त्यसो हुनाले यहाँ युक्रेन जस्तै नयाँ जेलेन्स्की बनाउने एउटा अभियान सुरु भएको छ। युक्रेन एउटा युरोको अन्नको भण्डार भनेर भनिन्थ्यो र हाम्रो खोकनामा पेलिने तोरी पनि युक्रेनदेखि आउने एउटा परिवेश छ, त्यहाँ गहुँको भण्डार आदि इत्यादि कुरा थियो र आज युक्रेनमा चाहिँ 38% भूभाग गुमाएको र नेटोको सदस्य बनाएर एउटा कब्जा गर्न खोजेको परिवेशमा नयाँ जेलेन्स्की नेपालमा उत्पादन गर्न खोजिँदैछ। पाकिस्तानमा इमरान खानलाई क्रिकेट खेलाडीबाट हिरो बनाइयो, राष्ट्रपति बनाइयो र आज मन नपरेका दिन उनले चाहिँ नि कुनै देशको क्याम्प नराखेको कारण 13 वर्ष जेल जाने र उनको आज अवस्था एउटा भूमिगत जस्तो छ, जेलभित्रै पनि उनी अननोन अवस्थामा छन् र यो परिवेशमा हामी यो चुनाव लड्दैछौँ। त्यही भएर सार्वभौम सत्ता जोगाउने कुरा आज प्रमुख कुरा हो, वैदेशिक हस्तक्षेप जोगाउने कुरा आज प्रमुख कुरा हो। नेपाली युवाहरू र विदेशमा रहेका युवाहरू जसरी इरानमा 30 मिटर तलको चाहिँ नि आणविक बम कारखाना छ भनेर इजरायल र अमेरिकाले आक्रमण गर्यो अथवा इजरायलमा भएका आक्रमणहरूलाई 60 किलोमिटर परदेखि नै आकाशमै ध्वस्त पार्ने संयन्त्रहरू उनीहरूसँग छन्। नेपालमा त गुलेली बम हाने पनि नेपाल सकिन्छ। त्यसो हुँदाखेरि हामीले नयाँ पुस्ता देश ध्वस्त बनाउने अभियानमा लाग्दैनन् र अन्तर्राष्ट्रिय महाशक्ति राष्ट्रहरूको खेल मैदानको रूपमा बन्ने र यहाँ अन्तर्राष्ट्रिय शक्तिहरूको आर्मी क्याम्पहरू आउने र इन्डिया र चाइना जो दोस्रो तेस्रो अर्थतन्त्रको धनी मुलुक भइरहेका छन् उनीहरूमाथि आक्रमण गर्ने एउटा परिवेश चाहिँ बन्न दिन हुँदैन भन्ने कुरामा हामी सचेत ढङ्गले युवाहरूलाई जागरणमा लानुपर्छ र यो निर्वाचन हामी लगिरहेका छौँ। अब दोस्रो कुरा पार्टीको घोषणापत्र बन्ने कुरा छ, यो अन्तिम चरणमा पुगेको छ र हामी अब यो घोषणापत्र चाँडै नै लिएर आउँछौँ। तेस्रो कुरा गठबन्धनका सन्दर्भमा चाहिँ हामीले कुनै दलसँग पनि गठबन्धनको प्रक्रिया अगाडि बढेका छैनौँ। पछिल्लो बेला अध्यक्षज्यूले कङ्ग्रेस र नेकपा लगायतका कतिपय नेताहरूसँग प्रत्यक्ष अप्रत्यक्ष कुराकानी भइरहेको कुरा बाहिर आएको छ। त्यो भनेको चाहिँ नि गठबन्धनको लागि भन्दा पनि वर्तमान परिवेशका जटिलताहरूका बारेमा साझा धारणा बनाउनको लागि भएका छलफलहरू हुन् भन्ने लाग्छ र त्यो लगभग लगभग त्यो साझा धारणा बनेको छ। र 23 र 24 गतेको जेनजे मुभमेन्टको बारेमा चाहिँ 23 गते 2 बजेसम्म भ्रष्टाचार, सुशासन र सोसियल मिडियाको पहुँचको एजेन्डा राखेर जे कुराहरू आन्दोलनमा जेनजी पुस्ताले उठाए त्यसमा हाम्रो पूर्ण समर्थन छ। 2 बजे पछाडि बिरुवा पनि नखोल्ने र तोडफोड नगर्ने भनेर घोषणा गरेका जेनजी नेताहरूले आन्दोलन घुसपेट भएर अनियन्त्रित भएपछि उनीहरू फिर्ता गरिसके पछाडि सदन जलाउनेदेखि लिएर सोही दिन 19 जना व्यक्तिको हत्या गर्ने र भोलिपल्ट 24 गतेको मुलुकलाई ध्वंस बनाउने जुन परिवेश बन्यो त्यसको विपक्षमा हामी छौँ र यो आन्दोलन होइन, यो चाहिँ मुलुकमाथिको आक्रमण हो। किनभने न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकामाथि आक्रमण भएको छ र मुलुकको यति ठुलो संरचनाहरू ध्वस्त भएको छ। त्यसो भएको हुनाले जेनजीका जायज मागहरूलाई सम्बोधन गर्दै त्यहाँ त्यो दिन भएका सही शहीदहरूको सम्बोधन गर्दै त्यस पछाडि भएका जस्तो रवि लामिछाने भाग्ने क्रममा 10 जना व्यक्तिहरू उनले 14,000 कैदी भगाउँदा मरेका छन् र ती मध्ये एकजनाले काभ्रेमा गएर श्रीमती मारेको छ, एकजनाले धादिङमा गएर आमा मारेको छ। त्यसै गरी भाटभटेनी जलाउने क्रममा 12 जना मरेका छन् र हाम्रो नेपाल प्रहरीका चाहिँ 500 चौकी जलाउँदै 6 जना प्रहरीहरूलाई सिसाले घाँटी रेट्नेदेखि लिएर ढुङ्गै ढुङ्गाले हानेर मार्ने तहसँगका आपराधिक गतिविधिहरू भएका छन् र यसमा डिस्कर्ड जस्ता आपराधिक च्यानल प्रयोग भएको छ र मानव खप्पर र क्रसबोन जस्ता च्यानलहरू देशभरि भएका छन् र हाम्रो 11 मुलुक जहाँ जेनजी मुभमेन्ट भन्यो र यो जेनजीहरूलाई उचालेर कुनै बेला जातीय राज्य, कुनै बेला पहिचानका राज्य, कुनै बेला एक मधेस एक प्रदेश जस्ता मुद्दाहरूलाई एमाले लगायत राष्ट्रवादी शक्तिहरूले डिफेन्स गरेका कारणले आज घर घरमा हामीले किनिदिएको मोबाइल, हामीले किनिदिएको चाहिँ नि ल्यापटपमा प्रयोग गरेर हाम्रो पुस्ताको बिचमा घर घरमा झगडा बनाउने एउटा षड्यन्त्र भएको छ र यो चाहिँ साम्राज्यवादी शक्तिहरूको नेपाल जस्तो देशलाई हाइज्याक गर्ने र कब्जा गर्ने एउटा योजना हो। यो कुरामा हाम्रो पार्टीको स्पष्ट दृष्टिकोण छ। अब त्यो बाहेक अब भ्यालीभित्र र उपत्यका भक्तपुरभित्रका थोरै एजेन्डाहरू राखेर म आफ्नो कुरा सक्छु। अघि यहाँ कुरा आयो, हाम्रो ईश्वर कमरेडै सहरी विकास मन्त्री हुँदाखेरि हामीले उपत्यका विकास प्राधिकरणको अवधारणा ल्याएका थियौँ र उपत्यका राजधानी भएको हुनाले यसको एकीकृत विकासको अवधारणा आउनुपर्छ भन्ने हाम्रो मान्यता हो र 11 महाधिवेशन पछाडि पार्टीको सङ्गठन पनि हामीले राजधानी केन्द्रित गऱ्यौँ र राजधानीमा एकीकृत विकास हुनुपर्छ। ट्राफिक र प्रहरीको बाहेक अरू एकीकृत अफिसहरू यहाँ रहेनछन्। त्यसो भएको हुनाले उपत्यका विकास प्राधिकरण त्यो चरणमा आयो। त्यस पछाडि मदन भण्डारीज्यूको मृत्यु पछाडि दाह संस्कार गर्ने क्रममा चाहिँ बागमतीको अति धेरै फोहोर देखिसके पछाडि पूर्व राष्ट्रपति विद्या भण्डारी लगायतका नेताहरूले चाहिँ नि यो बागमती सरसफाइ अभियान चलाउँदै बागमती सभ्यतासित सम्बन्धित अफिस निर्माण भयो र त्यसले पनि काठमाडौँका नदीहरूलाई सरसफाइ गर्ने, नियन्त्रण गर्ने, टेवा पर्खाल लगाउने, कोरिडोर बनाउने, ब्युटिफिकेसन गराउने लगायतका काम गरिरहेको छ र यो दुईटा बाहेक अरू एकीकृत योजनाहरू छैनन्। उपत्यकाभित्र एउटा रिङ रोड बनेको छ, त्यो रिङ रोडले खास भक्तपुर छोएको छैन, काठमाडौँ ललितपुर मात्रै छोएको छ। बाहिरी रिङ रोडको अवधारणा पनि हामीले ल्यायौँ, तर पछिल्लो बेलामा चाहिँ त्यसलाई हामीले सफल बनाउन सकेका छैनौँ। काठमाडौँका नदीहरू हिउँदमा साह्रै कम पानी बग्छन् र बर्खामा साह्रै धेरै भेल बग्छ, क्याचमेन्ट एरिया निकै ठुलो छ। त्यसो कारण सम्पूर्ण नदीहरूलाई चाहिँ तटबन्ध निर्माण गर्ने कुरा, कोरिडोर बनाउने कुरा र ब्युटिफिकेसन गर्ने कुरामा चाहिँ हिजो केशव स्थापित काठमाडौँको मेयर हुँदाखेरि सुरु गरेको अभियान हो र यसलाई सिङ्गो उपत्यकामा एक ढङ्गले लानुपर्छ र भक्तपुरमा मैले आफू सांसद भएपछि हनुमते र मनोहरा कोरिडोरको रूपमा अगाडि बढाएँ। काठमाडौँ भनेको परम्परागत नेवारहरूको निकै सशक्त बस्ती भएको ठाउँ हो। उहाँहरूको कला, संस्कृति, भाषा, सभ्यता, खानपिन यो सबै अन्तर्राष्ट्रिय समुदायको लागि एउटा आकर्षणको केन्द्र छ। त्यसो भएको हुनाले हाम्रो परम्परा र संस्कृतिलाई मेरो गौरव, मेरो पौरख, मेरो काठमाडौँ भनेर केशव स्थापितजीले जुन नारा दिनुभएको थियो, मध्यपुर नगरपालिकाले चाहिँ पुर्खाले साँचेको सम्पत्ति, कला हाम्रो सम्पदा, हाम्रो सम्पत्ति, पुर्खाले साँचेको चाहिँ सम्पत्ति जस्ता नाराहरू दिएको छ र हामीले यसलाई पर्यटकहरूको एउटा आकर्षणको केन्द्र, मल्लकालीनदेखिका भौतिक सांस्कृतिक संरचनाहरू र हाम्रा अभौतिक संरचनाहरू, हाम्रा बाजा गाजा, जात्रा, भजन खल होइन, बाँसुरी खल, धिमा खल लगायतका यी चिजहरू र हाम्रा परम्परागत खानपिनहरू, हाम्रा चाहिँ छोइला ओइला जस्ता चिजहरूलाई पनि हामीले चाहिँ ब्रान्डेड गर्ने खालका एउटा योजनाका साथ नेकपा एमाले यसपालि जानेछ। त्यसै गरी भ्यालीभित्रको काठ एरिया जहाँ चाहिँ नि परम्परागत बस्तीहरू छन् र विशेष गरेर पृथ्वीनारायण शाहको राज्यीकरणको अभियान पछाडि आएका छन् र त्यहाँ चाहिँ उहाँहरूको 2 रोपनी 4 रोपनी पनि खेत छ र उहाँहरूको चाहिँ नि सानो बस्ने जमिन छ। यद्यपि यसपालि चुनावमा हामी जेनजीहरूले दिएको उपहारका कारणले घर भाडामै लिएर लडिरहेका छौँ अधिकांश उम्मेदवारहरू र त्यो एरिया भनेको चाहिँ एउटा मान सम्मान र इज्जतका साथ बसेको ठाउँ हो र त्यो एरियामा चाहिँ धार्मिक पर्यटन र प्राकृतिक पर्यटनको निकै ठुलो सम्भावना छ। चन्द्रागिरीदेखि लिएर फुलचोकीदेखि लिएर गोदावरीदेखि लिएर शिवपुरीदेखि लिएर सुन्दरी जलदेखि लिएर नगरकोटदेखि लिएर यता घ्याम्पे डाँडा, रानीकोट, अनन्तलिङ्गेश्वर लगायतका भूभागहरू चाहिँ पर्यटकीय हिसाबले निकै राम्रो चाहिँ गन्तव्य हो र त्यहाँ पर्यटनका तीव्र गतिमा काम पनि भइरहेका छन्, निजी क्षेत्रले पनि काम गरिरहेका छन् र यो चाहिँ उपत्यकाको एउटा आय आर्जन गर्ने एउटा ठुलो माध्यम हो। यसलाई चाहिँ सशक्त ढङ्गले अगाडि बढाउनुपर्छ। त्यस पछाडि तीव्र गतिमा बस्ती विस्तार भएको क्षेत्र पनि उपत्यका हो। यो उपत्यकाभित्र चाहिँ प्रशासकहरू, ब्याङ्कर्सहरू, उद्योगीहरू, सेना प्रहरीका उच्च तहका अधिकारीहरू यहाँ आउनुभएको छ र उहाँहरूले सम्मान खोज्नुभएको छ। त्यही भएर उपत्यका साक्षरताको हिसाबले पनि सबभन्दा उत्कृष्ट तहमा छ, रोजगारी सिर्जना गर्ने हिसाबले पनि उत्कृष्ट तहमा छ। त्यही भएर यहाँका मतदातालाई सम्मानका साथ राज्यको निर्माणको तहमा उहाँहरूको चाहिँ नि एउटा स्रोत, मानवीय स्रोत जुन ढङ्गले परिचालन गर्नुपर्ने हो त्यो हामीले गर्न सकेका छैनौँ र यो राजधानीको विकासमा उहाँहरूको मानवीय स्रोतलाई पनि सही ढङ्गले प्रयोग गर्नुपर्छ। यहाँ कतिपय घुमन्ते साथीहरू आएर चाहिँ यहाँ भोट किनबेच हुन्छ, यहाँ चाहिँ रक्सीमा मांस खाएर भोट हाल्छन्, यहाँ के के भनेर गरिरहेछन्। त्यो चाहिँ हाम्रो उपत्यकावासीलाई गिजाइरहेको कुरा हो। किनभने सबभन्दा धेरै बौद्धिक वर्ग बस्ने, सबभन्दा धेरै शिक्षित वर्ग बस्ने र राज्यको पहुँचसँग सबभन्दा धेरै बस्ने मान्छेहरू यहाँ छन्। त्यस भएको हुनाले उनीहरूको भोट चाहिँ परिवर्तित छ। कहिलेकाहीँ सानो परिघटनाबाट पनि उपत्यकाले भोट परिवर्तन गरेको छ। अघिल्लो पटक स्वतन्त्र पार्टीले उपत्यकामा राम्रै सिट ल्याएको थियो, त्यो भोगाइबाट यसपालि चाहिँ एमाले नै ठिक हो भन्ने ठाउँमा उपत्यकावासी पुगेका छन् र अघिल्लो पटक 5 दलीय गठबन्धन बनेको कारणले बालेन र रविजीहरूको स्वतन्त्रताको क्रेज भएको र नयाँ दलप्रति साह्रै नै धेरै घृणा भएको अवस्थामा हामीले 2 सिट मात्रै जितेका हौँ। यसपालि उपत्यकाको 15 सिट एमाले सुनिश्चित भन्ने नारा त दिएका छौँ, तर कमसेकम 10 सिट चाहिँ हामी जित्छौँ। अब भक्तपुरको सन्दर्भ छ। भक्तपुरमा त विकास गर्ने पनि हामी नै हो, सुरक्षा दिने पनि हामी नै हो, जनताका सुख दुःखमा साथ दिने पनि हामी नै हो, पछाडि वर्ग समुदायलाई सिंहदरबारसँग पहुँच दिने, राजसँग पहुँच दिने पनि हामी नै हो। तिनवटा मात्रै उदाहरण दिएर म सक्छु। नेकपा एमाले छँदा अहिले क्रिकेट रङ्गशाला एउटा टाइम लाइन बनाएर बनाउने पार्टी नेकपा एमाले हो र केपी ओली प्रधानमन्त्री भएको पहिलो क्याबिनेटको बैठकले निर्णय गरेको त्यो हाम्रो गौरवको काम हो। रानी पोखरी, सिंहदरबार, धरहरा, दरबार स्कुल जस्ता संरचनाहरू भूकम्प पछाडि थिलथिल थिए र ती सबै बने, 7 लाखभन्दा बढी घरहरू बने, सबै हाम्रा सम्पदाहरू उपत्यकाभित्रका बने, सबै विद्यालयहरू बने, सबै हेल्थ पोस्टहरू बने र त्यो चाहिँ नि एउटा टाइमलाइन दिएर बनाउन सक्ने हिम्मत भएको पार्टी नेकपा एमाले हो र त्यसको नेता केपी ओली हो। त्यसो भएको हुनाले विकास र समृद्धिको नेता केपी ओली हो। यस मानेमा उपत्यका राजधानीवासीले जसरी देशवासीले नेकपा एमालेलाई छान्दैछन् र हाम्रो बहुमत आउने आधार बन्दैछ, राजधानीमा पनि त्यो आधार अझ स्ट्रङ भएको छ, अझ बलियो भएको छ र भावी प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीज्यूलाई र बहुमत ल्याउने पार्टीको रूपमा नेकपा एमालेलाई आम जनसमुदायले समर्थन गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ र समर्थन गरिदिनुको लागि अनुरोध गर्दै मेरो भनाइहरू अहिले टुङ्गिएको छु। हस्, धन्यवाद।